र एउटा नयाँ स्पिरिटको साथ यो प्रशिक्षण भेलामा उपस्थित हुनुभएको मैले देखेँ। मैले यहाँबाट फर्केर गएपछि अर्को अध्यक्ष तथा सम्माननीय प्रधानमन्त्री र अन्य नेताहरूसँग मेरो मिटिङ छ। मैले नवलपरासी पूर्वमा तपाईहरूको यो जमघटको बारेमा, तपाईहरूको यो उत्साहको बारेमा मैले बताउने, मैले तपाईहरूको अगाडि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यसलाई राष्ट्रिय रूपमा तपाईहरूको उत्साहलाई स्थापित गरिनेछ। कमरेडहरू, अब मैले भन्ने कुरा एउटा त हामीले नेपालको राजनैतिक आन्दोलनको इतिहासमा, नेपालको कम्युनिस्ट आन्दोलनको इतिहासमा पार्टी एकता र गठबन्धनको प्रक्रियाबाट हामी जसरी अगाडि बढ्यौँ, त्यो आफैमा एउटा निकै दूरगामी महत्त्वको असाधारण राजनैतिक पहल कदमी पनि हो, असाधारण राजनैतिक परिघटना पनि हो। यसले नेपालको राजनैतिक मानचित्रलाई नै बदलिदियो। 2007 सालदेखि चल्दै आएको राजनैतिक अस्थिरता र अराजकताको भुमरीबाट नेपाललाई निकाल्ने, स्थायित्वको एउटा नयाँ युगतिर नेपाललाई लिएर जाने, कम्युनिस्ट पार्टीको अत्यधिक बहुमतको साथमा समाजवादको आधार तयार पार्ने, विकास र समृद्धिको एउटा नयाँ यात्रातिर नेपाललाई लिएर जाने अभूतपूर्व अवसर हामीलाई प्राप्त छ, प्राप्त भयो। यदि हामीले गठबन्धन गरेर चुनाव नलडेको भए, हामीले पार्टी एकता गर्ने संकल्प नगरेको भए यो परिस्थिति देशमा बन्न सम्भव थिएन। त्यसकारण म सबै कमरेडहरूलाई सुरुमा के भन्न चाहन्छु भने, नेपालको कम्युनिस्ट आन्दोलनको इतिहास एकता सङ्घर्ष रूपान्तरण हामीले भन्ने गर्दछौँ। 6 सालदेखि 19 सालसम्म एकीकृत पार्टीको रूपमा, 19 सालपछि विभाजनको एउटा नयाँ श्रृङ्खला र दुष्चक्रमा नेपाली कम्युनिस्ट आन्दोलन अगाडि बढ्यो। त्यो विभाजनको श्रृङ्खला नेपालकै हाम्रै आफ्नै आन्तरिक वर्ग शक्ति सन्तुलन, आन्तरिक वर्ग सङ्घर्ष र राजनीतिक सङ्घर्षको परिणाम थियो एकातिर भने, कम्युनिस्ट आन्दोलन एउटा अन्तर्राष्ट्रिय आन्दोलन हुनुको कारणले यो अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा चलेका ठुल्ठुला विवाद बहसहरू, मुख्यतः सोभियत सङ्घ, तत्कालीन सोभियत सङ्घ र चीनको कम्युनिस्ट पार्टीको बीचमा चलेको विवादको प्रभाव समेतका कारण नेपालको कम्युनिस्ट आन्दोलन विभाजित भयो र त्यो लामो श्रृङ्खलामा पार्टी पुनर्निर्माणका धेरै प्रयासहरू भए। ती प्रयासहरूमध्ये दुईटा प्रयासहरू अलि गम्भीर राजनीतिक धाराका रूपमा स्थापित भए। एकातिर 2028 सालमै झापा विद्रोहसँगै अगाडि आएको कोअर्डिनेसन केन्द्र अनि माले हुँदै एमालेसम्म विकसित भएको धारा, अर्कोतिर 2028 सालमै केन्द्रीय न्युक्लियस हुँदै चौथो महाधिवेशन अनि त्यसबाट अगाडि बढ्दै गएर माओवादी आन्दोलनसम्मको अर्को धारा। यी दुईटा धारा देशका प्रमुख राजनीतिक धाराको रूपमा, दुईटा प्रमुख प्रयोगको रूपमा विकसित भए। तपाईँ हामीलाई थाहा छ, एउटाको क्लाइमेक्स भनेको सशस्त्र जनयुद्धको रूपमा भयो, अर्कोको क्लाइमेक्स भनेको शान्तिपूर्ण आन्दोलनको माध्यमबाट, निर्वाचनको माध्यमबाट सरकारको नेतृत्व गर्ने, आन्दोलनको नेतृत्व गर्ने उत्कर्षमा गयो। एकातिर कमरेड मदन भण्डारीको नेतृत्वमा विचारको हिसाबले जनताको बहुदलीय जनवादसम्म विकसित भयो, अर्कोतिर माओवादी आन्दोलनको नेतृत्व म आफैले गर्ने अवसर प्राप्त भयो र त्यसले 21औं शताब्दीमा जनवाद भन्ने र त्यति बेलाको संश्लेषणमा प्रचण्ड पथसम्मको संश्लेषण गर्ने ठाउँमा त्यो पुग्यो र 21औं शताब्दीको जनवादको रूपमा त्यो स्थापित भयो। अहिले शान्ति प्रक्रियापछि यी दुईटै धाराहरू शान्तिपूर्ण प्रतिस्पर्धा मार्फत समाजवादको आधार तयार पार्ने, समाजवादी आन्दोलनतिर अगाडि बढ्ने भन्ने समान विचारमा आइपुगे। यसलाई तपाईँ हामीले हेर्दा दार्शनिक रूपले निषेधको निषेध पनि भन्न सकिन्छ, एकता सङ्घर्ष रूपान्तरण र नयाँ आधारमा नयाँ एकता पनि भन्न सकिन्छ। किनकि एकताबद्ध पार्टी विभाजित भयो, सङ्घर्षमा गयो अनि त्यो सङ्घर्षबाट रूपान्तरित भयो र नयाँ एकता कायम भयो पनि भन्न सकिन्छ। पुरानो एकतालाई विभाजनले निषेध गर्यो र विभाजनलाई फेरि नयाँ एकताले निषेध गर्यो। त्यसकारण यसलाई निषेधको निषेध पनि भन्न सकिन्छ। र यसले खालि कम्युनिस्ट आन्दोलनलाई मात्रै प्रभावित गरेन, देशको सिँगै राजनीतिलाई प्रभावित गर्यो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र र त्यस अनुसारको संविधान, तीन तहको निर्वाचन र अनि त्यसमा कम्युनिस्ट पार्टीको बलियो नेतृत्वको रूपमा यो अहिले स्थापित छ। हामीले कल्पना गरे जस्तो छिटो एकता त भएन, झन्डै अहिले एकता भएको 1.5 वर्षभन्दा बढी भइसक्यो र पनि हामीले एकताका सबै काम टुङ्ग्याएका छैनौँ। तर मैले आज तपाईँहरूको अगाडि उभिएर पार्टीको कुरा, एकताको कुरा राख्दै गर्दा गौरवको कुरा, खुसीको कुरा के हो भने हामीले मूलभूत रूपमा एकता टुङ्ग्याएका छौँ र केही समय पहिले मात्रै भएको स्थायी समितिको बैठक र अब आउने 15 गते हुने केन्द्रीय समितिको बैठकसम्म हामी सबै एकताको प्रक्रिया माथिबाट टुङ्ग्याउने प्रक्रियामा छौँ र त्यो टुङ्गिन्छ र केन्द्रीय समितिको बैठकपछि पार्टी एकताको प्रक्रिया टुङ्गिने मात्रै होइन, देशव्यापी एउटा प्रशिक्षण अभियान, एउटा स्कुलिङ, एउटा नयाँ रक्त सञ्चार गर्ने अभियानको तयारी भइरहेको छ। म अहिले त्यही कार्यक्रम बिहान अब केन्द्रीय समितिमा प्रस्तुत गर्ने कार्ययोजना लेखेर आउँदैछु म, र मलाई विश्वास छ केन्द्रीय समितिले त्यसलाई पारित गर्छ र हामी एउटा नयाँ अभियानसहित देशव्यापी रूपमा एउटा भेला प्रशिक्षणमा आउँछौँ र त्यति बेला विस्तारपूर्वक एकताको कुराहरू तपाईँहरूको अगाडि राखिनेछ, अगुवा कार्यकर्ताहरूको अगाडि राखिनेछ र सबैको बुझाइ र सोचाइमा एकरूपता ल्याउनको लागि हामीले केन्द्रबाट अधिकतम पहल कदमी लिनेछौँ। यो विश्वास म तपाईँहरूलाई दिलाउन चाहन्छु। अहिले हामी जुन क्रममा छौँ, हामीले उपनिर्वाचनको पनि अनुभव गर्यौँ। हिजो मात्रै राष्ट्रिय सभाको निर्वाचन पनि भयो, तपाईँहरूले देखिहाल्नुभयो। राष्ट्रिय सभाको निर्वाचनमा हामीले पार्टीले जसरी सोचेको थियो, जति सोचेको थियो, त्यति 100% हामीले विजय हासिल गरेका छौँ र यसबाट हाम्रो पार्टी अहिले पनि यदाकदा ढिलो भएको हुनाले प्रश्नहरू कहिलेकाहीँ सानसाना कुराहरूमा अन्यलहरू पनि नभएका होइनन्, तर पार्टी अहिले पनि इन्ट्याक्ट छ र पार्टी आफ्नो मिसनमा अगाडि बढिरहेको छ भन्ने कुराको प्रमाण पनि हो। हिजोको राष्ट्रिय सभाको निर्वाचन थुप्रै उतार चढाव, थुप्रै विवाद बहस, बाहिर भित्र थुप्रै कुरा हुँदाहुँदै पनि हामीले सबै निर्णयहरू केन्द्रमा सर्वसम्मत निर्णय गरेका छौँ। तपाईँहरूले थाहा पाउनु भएको छ, स्थायी समितिको बैठकमा प्रस्तुत गरिएको राजनीतिक प्रतिवेदन हामीले सर्वसम्मत पारित गरेका छौँ। अहिले भर्खरै सचिवालयले जे निर्णयहरू गरेका छन् ती सबै निर्णयहरू पनि हामीले सर्वसम्मत रूपले गर्दै आएका छौँ। अहिले भर्खरै अब पर्सि 12 गते सभामुखको निर्वाचन हुँदैछ। करिब करिब डिफ्याक्टो त भइसक्यो भने पनि हुन्छ, निर्विरोध भइ नै सकेको छ, तैपनि त्यसको औपचारिक घोषणा चाहिँ संसदभित्रै गर्नुपर्ने भएको हुनाले 12 गते हुँदैछ र त्यसको लगत्तैपछि हामी उपसभामुखको निर्वाचनतिर पनि जाँदैछौँ र पार्टीले जसरी योजना बनाएको छ र नेतृत्व तहमा जसरी छलफलहरू भएका छन्, हामीले सर्वसम्मत रूपले निर्णय गर्ने र पार्टीलाई अगाडि लैजाने प्रयास गरेका छौँ र त्यसमा मूलभूत रूपमा सफलता पनि प्राप्त भएको छ। म तपाईँ सबै कमरेडहरूलाई अलि ढिलो भएकोमा चाहिँ हामीलाई पनि नमिठो त छ, तर यो यति ठुलो काम हामीले गरेका छौँ नेपालको कम्युनिस्ट आन्दोलनमा, नेपालको राजनीतिक आन्दोलनमा र देशकै इतिहासमा यी यति ठुलो काम गर्दा दुई चार दिन ढिलो छिटो हुनुलाई चाहिँ पनि हामीले अनौठो मान्न हुँदैन। हामी निरन्तर अगाडि बढेका छौँ। यसैमा तपाईँ हामीले गर्व गर्नुपर्दछ र आफ्नो ठाउँबाट आफ्नो जिम्मेवारी राष्ट्रका प्रति, जनताका प्रति, आन्दोलनका प्रति पुरा गर्न प्रतिबद्ध हुनुपर्दछ भनेर म तपाईँहरूलाई अपिल गर्न चाहन्छु। आउने दिन हाम्रो अझ उज्यालो हुनेवाला छन्। आउने दिन हामी अझ बढी अगाडि बढ्ने र समाजवादको एउटा नयाँ मोडेल नेपालबाट दुनियाँलाई दिने प्रक्रियामा अगाडि बढ्नेछौँ। म यति कुरा यो विषयमा राख्न चाहन्छु। र हामीले देखेको सपना भनेको यो कम्युनिस्ट आन्दोलनको एकता, बलियो सरकार, राजनीतिक स्थायित्व, यो सबै के को लागि भन्दा यो जनताको जीवनमा समृद्धि र विकासको निम्ति, राष्ट्रको समृद्धि र विकासको निम्ति सबै कामहरू हामीले गर्नुको मकसद, यो सबैको उद्देश्य भनेको जनताको आर्थिक जीवनमा समृद्धि आओस्, खुसियाली आओस्, राष्ट्र विकसित भएर जाओस् भन्ने नै हाम्रो चाहिँ ध्येय हो। त्यो सन्दर्भमा 2 वर्ष बितेको छ निर्वाचन भएको। पक्कै पनि स्थानीय तहमा, प्रादेशिक तहमा र केन्द्रीय सङ्घीय तहमा पनि विकासका थुप्रै परियोजनाहरू अगाडि बढेका चाहिँ छन्, तर शक्तिशाली कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकारले जति छिटो र जति व्यापक रूपमा आर्थिक विकासलाई गति दिनुपर्ने हो त्यति भएन कि भन्ने जनगुनासो पनि हामीले सुनेका छौँ, बुझेका छौँ। हाम्रो एक वर्ष झन्डै ऐन कानुन बनाउने कुरामा बित्यो र सरकारले जिम्मेवारीपूर्वक ती कानुनहरू बनाउने, संवैधानिक रूपले अनिवार्य ऐनहरू बनाउने कुरामा ध्यान केन्द्रित गर्यो, त्यसमा सफलता पनि प्राप्त गर्यो। सरकारले र हाम्रो पार्टीले छिमेकीहरूसँगको सम्बन्धलाई सुमधुर बनाउने क्रममा धेरै मेहनतहरू भए र त्यसमा सफलताहरू पनि प्राप्त भए। पछिल्लो पटक चीनका राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमण एउटा ऐतिहासिक र सफल भ्रमण र त्यो भ्रमणको बेलामा भएका सहमति समझदारीले नेपाल चीन सम्बन्धलाई एउटा नयाँ आयाम दिएको छ, नयाँ उचाइमा उठाएको छ। र भारतसँग पनि पछिल्लो चरणमा थुप्रै सकारात्मक समझदारीहरू भएका छन्, चाहे त्यो विराटनगरको अफिस हटाउने कुरा होस् र पछिल्लोचोटि हाम्रा दुवै प्रधानमन्त्रीहरूले संयुक्त रूपमा उद्घाटन गरेको तेलको पाइपलाइन, मोतिहारीबाट अम्लेखगञ्जसम्मको तेलको पाइपलाइन उद्घाटन, यो पहिलो पटक नेपालको इतिहासमा अन्तर्देशीय पाइपलाइन उद्घाटन हुनु आफैमा ऐतिहासिक परिघटना हो। र अहिले भर्खर पनि फेरि हामी एउटा नयाँ चाहिँ विद्युतसँग सम्बन्धित सहमति समझदारीको प्रक्रिया पनि अगाडि बढेको छ र हवाई रुट सम्बन्धी पनि सैद्धान्तिक रूपमा नयाँ सहमति भएको छ। यद्यपि फेरि पछिल्लो चरणमा खास गरी सीमा विवादको बारेमा तपाईहरुलाई थाहा छ, भारतसँग धेरै ठाउँमा सीमाका विवादहरू थिए र धेरै ठाउँका समस्याहरू समाधान पनि हुँदै थिए र दुईटा ठाउँको समस्या अलि गम्भीर प्रकृतिको छ र गम्भीर रूपले विचार गरेर यसलाई समाधान गर्नुपर्दछ भन्ने कुरामा दुवै देशको सहमति थियो। सुस्ता र कालापानी क्षेत्र, यो दुईटा चाहिँ अलि जटिल प्रकृतिका, अलि गम्भीर प्रकृतिका सीमा समस्या छन्। यो नेपाल सरकारले पनि र भारत सरकारले पनि दुवैले स्वीकारेका सीमा विवाद भएका ठाउँहरू हुन्। साना साना त अन्त पनि थिए छन्, ती सजिलै हल हुने खालका छन्। र अहिले पछिल्लो पटक भारतले प्रकाशित गरेको नयाँ नक्सा, खास गरी कश्मीरसँग सम्बन्धित, जम्मू कश्मीरसँग सम्बन्धित भारतले गरेको निर्णयका सन्दर्भमा उनीहरूले प्रकाशित गरेको नक्सामा जसरी नेपालको कालापानी क्षेत्र, लिपुलेख र लिम्पिया धुरा समेतलाई भारतकै हो भनेर नयाँ नक्सा निक्ल्यो, त्यसले एउटा नयाँ विवादलाई जन्म दियो। तर त्यो नकारात्मक भित्र नेपालमा चाहिँ सबै राजनीतिक दल, नागरिक समाज, बौद्धिक व्यक्तित्व सबै एकजुट भएर नेपालको राष्ट्रिय एकता र भौगोलिक अखण्डतालाई सुदृढ गर्ने, नेपालको भूमि प्रति हामीले राष्ट्रिय एकताको साथ दाबी गर्ने र त्यसलाई फिर्ता ल्याउने सङ्कल्प र प्रतिबद्धता देखा पर्यो। यो हामी सबै नेपालीहरूका निम्ति निकै ठुलो गौरवको कुरा हो। सरकारले आयोजना गरेको सर्वदलीय र सर्वपक्षीय भेलामा सिँगै राष्ट्र एक ढिक्का भएर हामी नेपालको एक इन्च जमिन छोड्न सक्दैनौँ, हामीलाई पराईको एक इन्च जमिन पनि चाहिएन भन्ने सङ्कल्प र घोषणा जो भयो त्यो आफैमा एउटा ऐतिहासिक घोषणा हो। त्यसपछि यहाँसम्म आउँदा मलाई र प्रधानमन्त्री हामी छलफल गरेर डिप्लोमेटिक नोट पठाइएको छ, प्रधानमन्त्री लेभलमा कुराकानी भएको छ र यो समस्या समाधानको निम्ति भारतले पनि अन्तत हामी वार्ता र संवादको माध्यमबाट समस्या समाधान गर्न तयार छौँ भनेर पहल सुरु गरेको परिस्थिति बनेको छ। हामी सबै नेपालीहरूको निम्ति यो खुसीको कुरा हो, यो गर्वको कुरा हो। हामीले आफ्नो राष्ट्रिय एकतालाई मजबुत बनाइराख्यौँ भने हामीले पटक पटक के साबित गरेका छौँ भने नेपाली जनताको एकताको अगाडि कुनै पनि खालको बाह्य दबाव हस्तक्षेप टिक्न सक्दैन। नाकाबन्दीका बेलामा हामीले राम्रोसँग साबित गरेका छौँ, नेपाली जनताले ठुल्ठुला शक्तिको अगाडि पनि आफ्नो एकताको तागतको बलमा, आफ्नो त्याग र तपस्याको बलमा विजय हासिल गरेका छन्। त्यो कुरा हामीले आफैले पनि प्रमाणित गरेका छौँ। त्यसकारण अहिले अब हाम्रो चुनौती के छ भने 3 वर्ष हाम्रो बाँकी छ अर्को चुनाव आउन। अहिले 2 वर्षको त्यति धेरै उत्साहवर्धक भयो भन्न सकिने स्थिति पनि छैन, निराशाजनक पनि छैन। एउटा कुरा के भयो भने सरकारले र पार्टीले गरेका राम्रा कामहरू जनताको बीचमा राम्रोसँग प्रचार गर्ने कुरा हुन सकेन, किनकि हाम्रा कमिटी एकता गर्न ढिलो भयो, कमिटी क्रियाशील भएनन्, अनि राम्रा काम जनतामा प्रचार गर्ने, स्थापित गर्ने कुरा पनि राम्रोसँग हुन सकेन। अनि सरकार, स्थानीय सरकार या प्रादेशिक सरकारले गर्ने गल्ती कमजोरीलाई सच्याउन पनि पार्टीले जसरी नेतृत्व गर्नु पर्थ्यो त्यसो पनि भएन र केही जनगुनासोहरू देखा परेको हामीलाई थाहा छ। तर अब बाँकी 3 वर्ष, अझ भन्ने हो भने अन्तिम वर्ष त चुनावी वर्ष जस्तो भएर आउँछ। हामीले काम गरेर देखाउने, जनताको मन जित्ने भनेको 2 वर्ष, पुरा 2 वर्ष भन्न सकिन्छ। र यो 2 वर्षमा हामीले विकास निर्माण, समृद्धि, सामाजिक न्याय र समाजवादको आधार निर्माण गर्ने योजना र कार्यक्रमहरूलाई युद्ध स्तरमा अगाडि बढाउन जरुरी छ। तपाईहरू यो नयाँ जिल्लाभित्र पर्दछ। नयाँ जिल्ला हुनुको नाताले यसका नयाँ सम्भावना पनि छन्, नयाँ चुनौती पनि छन्। यी सम्भावना र चुनौतीलाई तपाईँ हामी सबै मिलेर सम्भावनाहरूलाई हासिल गर्ने, चुनौतीको सामना गर्ने गर्नुपर्दछ। हाम्रो यो बाटो अब फराकिलो 6 लेनको बन्दैछ। मलाई खुसी लाग्यो, अहिले आउँदाखेरि बन्न केही केही सुरु गरेको पनि मैले देखेँ। त्यसले यो जिल्लाको समग्र विकासमा पनि त्यसले सकारात्मक प्रभाव पार्छ। यहाँबाट पोखरासम्म जाने बाटोको पनि त्यो प्रक्रिया अगाडि बढेको छ। त्यसले यो जिल्ला र प्रदेशको केन्द्रको बीचको सम्बन्धलाई पनि सजीव बनाउने मात्रै होइन, आर्थिक क्रियाकलाप र विकासलाई पनि गति दिने हुन्छ। हुलाकी मार्गको बारेमा हाम्रो तिलकजी र मेरो लगातार कुरा हुने गरेको छ। म चितवनको जनप्रतिनिधि समेत भएको नाताले र पार्टी अध्यक्षको नाताले, उहाँले यहाँको जनप्रतिनिधिको नाताले हुलाकी मार्ग अगाडि बढाउने, गोलाघाटको पुलको कुरा पनि चलिराखेको छ, यहाँ घोसरघाटको पुलको कुरा पनि चलिराखेको छ र यसमा हामी लागेका छौँ। मलाई लाग्छ आउने केही समयभित्र हामीले यसलाई अगाडि बढाउँछौँ र सफलतातिर हामी लान सक्छौँ, त्यो विश्वास मलाई छ र म आफ्नो ठाउँबाट लागि नै राखेको छु। अब नारायणीमा जलमार्गको रूपमा त्यसलाई उपयोग गर्ने र अरू पूर्वाधार विकास गर्ने कुरामा पनि लगातार प्रगति भइरहेको छ। म के देख्छु भने एउटा समयमा त अब दुई तिनवटा पुलहरू नारायणीमा बनिसकेपछि चितवन र नवलपरासी पूर्व चाहिँ एउटै आर्थिक इकाइको रूपमा, एउटै प्राधिकरणको रूपमा विकास गर्न सकिने सम्भावना म देख्छु। यहाँका पर्यटकीय स्थल र चितवनका पर्यटकीय स्थलहरू, धार्मिक स्थलहरू, अरू सबैको पूर्वाधार विकासका सम्भावनाहरू हेर्दा यो एउटै इकाइ बन्न सम्भव छ। त्यसकारण हामीले त्यही रूपमा दीर्घकालीन सोचहरू, मध्यमकालीन सोचहरू र तात्कालीन योजना कार्यक्रमहरू बनाएर जान जरुरी छ। पार्टीले जनताका दिनदिनैका समस्याहरूमा अलि बढी ध्यान दिन जरुरी छ। एउटा गुनासो के छ भने स्थानीय सरकारहरू चाहिँ अलि बढी पार्टीको नेतृत्व प्राप्त नगरेको हुनाले सबैले आफ्नो राम्रो गर्नेले राम्रो गरेछ, नराम्रो गर्नेले नराम्रो गरेछ, माथि सुन्दा चाहिँ अलि नराम्रै भयो भने जस्तो बढी जान्छ। यद्यपि राम्रा गर्ने पनि छन्, तर नराम्रो गएको कुरा अलि धेरै गएको छ। अलि अराजकता भयो, अलि बढी त्यहाँ अनियमितता भए भन्ने गुनासोहरू छन्। त्यसको निम्ति पहिलो जिम्मा त पार्टीले नै लिनुपर्ने हुन्छ। पार्टी कमिटी एकताबद्ध भयो, पार्टी कमिटी व्यवस्थित भयो, पार्टीले सरकारलाई नेतृत्व गर्ने हो, सरकारले पार्टीको नेतृत्व गर्ने होइन।
संसारभरिको कम्युनिस्ट पार्टीको सिद्धान्त के हो भने हामीले युद्धको बेलामा भन्थ्यौं बन्दुकले पार्टी चलाउने होइन, पार्टीले बन्दुक चलाउने भन्थ्यौं। अब राजनीतिक आन्दोलनको बेलामा हामी के भन्छौँ भनेदेखि पार्टीले सत्ता चलाउने हो, सत्ताले पार्टी चलाउने चाहिँ होइन, विवेकले सत्ता चलाउने हो। पार्टी भनेको विवेक हो, विचार हो, सिद्धान्त हो, आदर्श हो, मूल्य हो, मान्यता हो। त्यसले सरकारलाई आफ्नो आदर्शतिर, आफ्नो उद्देश्यतिर, आफ्नो मूल्य मान्यतातिर लान सक्नु पर्दछ। केही ढिलो भयो तर बिग्रेको छैन। हामीसँग बाँकी 3 वर्ष पार्टीलाई एकताबद्ध गरेर जनताको बीचमा गयौँ, जनताका समस्याहरूलाई नजिकबाट समाधान गर्ने, त्योसँग एकाकार हुने, अहिले सामाजिक न्यायसँग सम्बन्धित अनि सामाजिक सुधारसँग सम्बन्धित जे जति कार्यक्रमहरू हामीले अघि सारेका छौँ र अघि सार्दैछौँ। अबको बजेटमा हामी पहिलो बजेटभन्दा हाम्रो दोस्रो बजेट अगाडि बढ्यो, अलि लोकप्रिय भयो। तर अबको बजेट चाहिँ, अब जो बन्दैछ आउने जेठ 15 गते, त्यो बजेट चाहिँ पुरै लोकप्रिय हुनुपर्छ भन्ने हाम्रो मत छ। त्यो जनभावनालाई विचार गरेर जनताका तात्कालिक समस्यालाई पनि सम्बोधन गर्ने र दीर्घकालीन समस्या पनि सम्बोधन गर्ने गरी लोकप्रिय बजेटको रूपमा त्यो आउनुपर्दछ, ताकि पार्टीप्रति जनतालाई फेरि एकचोटि उत्साहित गर्न सकियोस् भन्नेतिर हाम्रो ध्यान छ। म यो जिल्लाका जिल्ला कमिटीका सबै पदाधिकारीहरू, केन्द्रीय समितिका साथीहरू, जनप्रतिनिधि साथीहरू, सङ्घीय सांसद अनि प्रदेश सभाका सदस्यहरू र स्थानीय जनप्रतिनिधि सबै साथीहरूलाई र सबै पार्टी कमिटीका साथीहरूलाई यी विषयहरूलाई गम्भीरतापूर्वक ध्यान दिन र पहल लिन विशेष आग्रह गर्न चाहन्छु। तपाईँहरूले आजभोलि सुनिराख्नु भएको होला एमसिसीको कुरा के हुन्छ, अलि बढी पत्र पत्रिकामा एमसिसीका कुरा आउने गरेका छन्। अस्ति हामी स्थायी समितिको बैठकमा एमसिसीको बारेमा पर्याप्त छलफल गर्यौं र हामीले के भनेका छौँ भने यो एमसिसीको मुद्दा राष्ट्रिय हित अनुकूल हुने गरी जरुरी पर्दा अमेरिकासँग पुनः संवाद गरेर सम्भव हुने सम्म परिमार्जन गरेर कार्यान्वयन गर्नु उचित हुन्छ भन्ने स्पिरिटमा हामीले निर्णय गरेका छौँ। हामी सचिवालयमा यो विषयमा छलफल गरेर राष्ट्रहितलाई सर्वोपरि राखेर मात्रै हामी अगाडि बढाउँछौँ। यो कुरामा विश्वस्त रहन म सबै कमरेडहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, किनकि यो धेरै पहिलेदेखि एमसिसी प्रोग्राम अगाडि बढ्ने गरेको उता अफ्रिकातिर, अरू महादेशहरूमा र साउथ एसियामा पनि अरू देशहरूमा एमसिसी प्रोग्राम अगाडि जाने गरेकै देखिन्छ। तर एमसिसी प्रोग्राम अगाडि जाँदै गर्दा अमेरिकाले फेरि दक्षिण एसियामा खास गरी यो इन्डो पेसिफिक स्ट्रेटेजी भनेर अर्को स्ट्रेटेजी अगाडि ल्याएपछि र त्यो इन्डो पेसिफिक स्ट्रेटेजी एउटा सैनिक स्ट्रेटेजी, एउटा सैनिक रणनीतिको रूपमा अगाडि बढाएपछि विवाद त्यहाँबाट सुरु भएको छ। यो विषयमा यद्यपि पछिल्लोचोटि अमेरिकी दूतावासबाट 10 बुँदे स्पष्टीकरण पनि आएको छ, त्यसलाई पनि हामी विचार गरेर नेपालको राष्ट्रिय हितलाई केन्द्रबिन्दुमा राखेर हामी निर्णय गर्छौँ। कमरेडहरू, अहिले मैले भन्ने कुरा यिनै छन्। विभिन्न खालका अफवाहहरू आजभोलि सोसियल मिडियाको जमाना छ, फेसबुकको जमाना छ, विभिन्न विभिन्न भएका नभएका चाहिँ माथि नभएका कुरा पनि विवाद भयो भनेर फिल्डमा काम गर्ने तपाईँ कमरेडहरूलाई कन्फ्युज गर्ने, विभ्रमित पार्ने षड्यन्त्र निकै बढी छन्। तपाईँहरू त्यस खालका समाचारहरूप्रति सतर्क रहनुहोला। हाम्रो पार्टी एकताबद्ध छ, एकताबद्ध भएरै अगाडि बढ्दछ र केन्द्रीय समितिको बैठकपछि एउटा महाअभियान लिएर हामी तपाईँहरूको अगाडि आउँछौँ। अहिले मैले यति नै कुरा तपाईँहरूको अगाडि राखेँ र म बिदा हुन चाहन्छु। धन्यवाद, अभिवादन।